बलिउडका बादशाह शाहरुख खान अभिनीत फिल्म जिरो डिसेम्बर 21 शुक्रबारमा रिलिज हुँदैछ। पछिल्ला केही फिल्मले बक्स अफिसमा खासै सफलता हासिल गर्न नसकेपछि शाहरुखको यस फिल्मलाई विशेष रूपमा हेरिएको छ। यस फिल्ममा शाहरुख खान सहित अनुष्का शर्मा र कटरिना कैफको प्रमुख भूमिका रहेको छ। फिल्ममा शाहरुख खान होचो कदका मानिस बौवा सिंहको भूमिकामा रहेका छन्। त्यस्तै अनुष्का शर्माले फिल्ममा हिँड्न नसक्ने र व्हिलचेयरमा बस्ने वैज्ञानिकको भूमिकामा रहेकी छिन्। त्यस्तै कटरिना कैफ भने फिल्ममा एक चर्चित हिरोइनको भूमिकामा रहेकी छिन्। यस फिल्मका केही रोचक पक्षहरू रहेका छन्। अभिनेत्री अनुष्का शर्माले फिल्ममा आफ्नो भूमिकाका लागि निकै मेहनत गरेकी छिन्। सेरिब्रल पल्सी रोगले पीडितको भूमिकाको लागि अनुष्काले एक महिनासम्म आफ्नो घरमा व्हिलचेयरमा बसेर अभ्यास गरेकी थिइन्। त्यस्तै अनुष्काले 3 महिनासम्म एक थेरापिस्टसँग वर्कसप गरेकी थिइन् ताकि यस रोगबाट ग्रसित बिरामी जस्तो देखिने अभिनय फिल्ममा गर्न सकियोस्। फिल्ममा कटरिना कैफको भूमिका छोटो रहेको बताइएको छ। फिल्ममा कटरिना करिब 25 मिनेट मात्र स्क्रिनमा देखिनेछिन्, तर निर्देशक आनन्द एल राई र शाहरुख खानले फिल्ममा उनको भूमिका महत्त्वपूर्ण रहेको बताएपछि फिल्म साइन गरेको बताइन्छ। फिल्ममा अभिनेता अभय देओल र माधवनको पनि विशेष भूमिका रहेको बताइएको छ। आनन्द एल राईको फिल्म तन्नु वेड्स मनुमा अभिनय गरेका माधवन जिरोमा छोटो भूमिकामा देखिनेछन्। त्यस्तै आनन्दको अर्को फिल्म राँझनामा देखिएका अभय पनि यस फिल्ममा छोटो भूमिकामा देखिनेछन्। यस फिल्मको केही भागको सुटिङ मुम्बईमा भएको हुनाले शाहरुखले ट्राफिक छल्न आफ्नो घरबाट सुटिङ स्पोटसम्म पुग्न हेलिकप्टरबाट आवत जावत गरेका थिए। फिल्मको शीर्षक सुरुमा जिरो थिएन। सुरुमा फिल्मको शीर्षक कटरिना मेरी ज्यान रहेको थियो। पछि फिल्मको नाम जिरो राखियो। शाहरुखले एक अन्तर्वार्तामा फिल्मको शीर्षक जिरो पनि नराखेर हरामी राख्न चाहेको बताएका थिए, किनकि फिल्ममा उनको भूमिका त्यस्तै रहेको उनले बताएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।